बाटो बाटोमा केटीहरूलाई किस गर्दै हिँड्छौ। What's your type?
दर्शकवृन्द, यही गत फागुनको 14 गतेदेखि प्रदर्शनमा आएका तीनवटा चलचित्र ला शरणम, मायावी, रेशम फिलिली, यी तीनवटै चलचित्रको अर्ली एस्टिमेट र घटेतको बारेमा सम्पूर्ण रिपोर्ट तथा जानकारी यही भिडियो अन्तर्गत तपाईहरूलाई दिन गइरहेका छौँ। त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरी साथ दिनुहोला। यदि तपाईहरू हाम्रो सन्देश टिभी च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सन्देश टिभी च्यानललाई सब्स्क्राइब गरी बेल आइकन घन्टी भने अवश्य थिचिदिनुहोला, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै रिलेटेड जानकारीहरू तपाईँको मोबाइल सेटहरूमा सजिलैसँग उपलब्ध हुनेछन्। दर्शकवृन्द, सर्वप्रथम अब कुरा गरौँ ला शरणमको। दर्शकवृन्द, ला शरणम चलचित्रले भने आज बक्स अफिसमा पछौँ दिनमा पाइलो टेकिसकेको छ। यो चलचित्रले सुरुवातीको दिनमा 80 लाखदेखि लिएर 1 करोडसम्मको हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको थियो। बक्स अफिस कलेक्सन दोस्रो दिनमा यो चलचित्रले 1 करोडदेखि लिएर 5 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भएको थियो। र अकुपेन्सीको कुरा गर्ने हो भने सुरुवातीकै दिनमा यो चलचित्रले 20%देखि लिएर 30%सम्मको ल्याएको थियो। कतिपय फिल्म हल सिनेमामा 50देखि लिएर 60%सम्मको पनि अकुपेन्सी ल्याएको थियो। दर्शकवृन्द, चलचित्र ला शरणमले भने बक्स अफिस कलेक्सन तेस्रो दिनमा 2 करोडदेखि लिएर 5 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भएको छ। र चलचित्र अब कुरा गरौँ रेशम फिलिलीको बारेमा। दर्शकवृन्द, रेशम फिलिलीले सुरुवातीकै दिनमा 50 लाखदेखि लिएर 60 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भएको थियो। अकुपेन्सीको कुरा गर्ने हो भने 20%देखि लिएर 25%सम्म देखेको थियो। कतिपय फिल्म हल सिनेमामा यो चलचित्र रेशम फिलिलीले भने 50%देखि लिएर 80%सम्मको पनि अकुपेन्सी ल्याएको छ। दर्शकवृन्द, सुरुवातीकै दिनमा चलचित्र रेशम फिलिलीले 1 करोड भन्दा बढी नै ग्रस कलेक्सन गर्नुपर्ने थियो, तर 50 लाखदेखि लिएर 60 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भयो र बक्स अफिस कलेक्सन दोस्रो दिनमा यो चलचित्रले 80 लाखदेखि लिएर 90 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भएको थियो। बक्स अफिस कलेक्सन तेस्रो दिनमा रेशम फिलिली चलचित्रले भने 1 करोडदेखि लिएर 5 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भएको छ। दर्शकवृन्द, हिजो झन्डै बक्स अफिस कलेक्सन चौथो दिनमा रेशम फिलिली चलचित्रले भने 80 लाखदेखि लिएर 90 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भएको छ। अकुपेन्सी पनि यो चलचित्रको निकै नै राम्रो देखिएको छ। लगभग चलचित्र रेशम फिलिलीले पनि एकदमै चर्चा र एकदमै धमाका मचाउन सफल भइरहेको छ। दर्शकवृन्द, अब कुरा गरौँ चलचित्र मायावीको बारेमा। दर्शकवृन्द, मायावी चलचित्र सुपरस्टार नायक पल शाह र दीपिका परसाईको मुख्य अभिनय तथा रोलमा तयार भएको लभ स्टोरी जनरमा आधारित चलचित्र हो मायावी। मायावी चलचित्रले सुरुवातीकै दिनमा 1 करोडदेखि लिएर 10 लाखसम्मको हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको थियो। बक्स अफिस कलेक्सन दोस्रो दिनमा 2 करोडदेखि लिएर 3 करोडसम्मको हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको छ। दर्शकवृन्द, यी तीनवटै चलचित्र तपाईहरू कतिजनाले फिल्म हलमा गएर हेरेर आइसक्नु भएको छ त? र यी तीनवटा चलचित्र मध्ये तपाईहरूलाई कुन चलचित्र राम्रो लाग्यो त? हाम्रो कमेन्ट बक्सको तलतिर यो पनि आफ्नो आफ्नो सुझाव सल्लाह भने व्यक्त गर्न भने अवश्य नभुल्नुहोला। दर्शकवृन्द, चलचित्र मायावीले भने आज बक्स अफिस कलेक्सन पछौँ दिनमा पाइलो टेकिसकेको छ। पछौँ दिनमा आजको दिनमा कतिको ग्रस कलेक्सन गर्ने हो, यो पनि तपाईलाई साँझतिर रिपोर्ट दिने नै छौँ। दर्शकवृन्द, आजको लागि भने यति नै छोटो जानकारी। बाँकी जानकारी र रिपोर्टहरू, अर्ली एस्टिमेट र घटेतको बारेमा सम्पूर्ण यी तीनवटै चलचित्रले कुन चलचित्र हिट हुन्छ, कुन चलचित्र फ्लप हुन गइरहेको छ, कुन चलचित्रले कतिको ग्रस कलेक्सन गर्न सफल भइरहेको छ, सम्पूर्ण रिपोर्टहरू अरू आगामी दिनहरूमा अझै थप रिपोर्ट र जानकारी दिँदै गइरहनेछौँ। तबसम्मको लागि म सुरेन्द्र भुसुवाल पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद। जय नेपाली चलचित्र, जय सन्देश टिभी।